साथीहरु, तपाईहरुको लागि फेरि एउटा खुसी खबर लिएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ, साथै यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ र साथै तपाईहरुले यस कम्पनीको आइपिओमा के कति किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरु, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरु, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ हिम स्टार ऊर्जा कम्पनी। यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ औसत खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस हिमस्टार ऊर्जा कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ निष्कासन गर्दै हो, जसको मतलब यस कम्पनीले अहिले आयोजना प्राविधिक स्थानीय बासिन्दा साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ निष्कासन गर्दै हो। यस कम्पनीको आइपिओ चाहिँ तपाईँले प्रति किता 100मा नै भर्न सक्नुहुनेछ। यस हिमस्टार ऊर्जा कम्पनीले चाहिँ 1,86,500 किता चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरू
ओखलढुङ्गा जिल्ला खिजिमदेम्बा गाउँपालिका वार्ड नम्बर 8 साबिक भुसिङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्ला लिखुमपुके गाउँपालिका वार्ड नम्बर 2 साबिक गोली गाविस वार्ड नम्बर 1, 2, 3, 4, 5 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्।
भने 93,250 किता चाहिँ वैदेशिक रोजगारीमा भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्दैछ। यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा चाहिँ तपाईँले न्यूनतममा 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 10,000 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओ तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा जेठको 30 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ असारको 13 गतेसम्म रहेको छ। यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओ निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ साथीहरू। त्यसैले अहिलेसम्म तपाईँहरूले हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, तपाईँले त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथीहरू, तपाईँले चाहिँ यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोडिदिनु होला, सक्दो भिडियोलाई सेयर गर्नुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।